जेठको करिब 18-19 गतेदेखि लामो समयको कसरत गरेर आज हामी यो आषाढ महिनाको 10 गते यो हाम्रो गाउँपालिकाको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न लागिरहेका छौँ। र यो सुवर्ण अवसरमा यहाँ उपस्थित सबै महानुभावहरूमा म हाम्रो गाउँपालिकाले बनाएको नीति, हाम्रो गाउँपालिकाले बनाएको कार्यक्रम, हाम्रो गाउँपालिकाले प्रस्तुत गर्न लागेको बजेट तपाईहरूले सम्मानका साथ हृदयबाट स्वीकार गर्नुहुनेछ, स्वीकृत गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र यही क्रममा म आफ्ना केही धारणाहरू प्रस्तुत गर्न चाहन्छु। विशेष गरेर मुलुकमा एकपटक मात्रै आउने र युगमा एकपटक मात्रै आउने संविधान सभाको निर्वाचन गएको 64 सालमा सर्वप्रथम हामी नेपाली जनताहरूले, हामी आम नेपाली नागरिकहरूले प्राप्त गर्यौं। यो अवसरबाट हामीले आफ्नो मतदानबाट, आफ्नो मतबाट जनताबाटै निर्वाचित जनप्रतिनिधिलाई हामीले संविधान सभामा पठायौं र मुलुकको संविधान निर्माण गर्ने क्रममा ती सभासदहरूले करिब करिब 4 वर्षको समयमा हाम्रो यो मुलुकको, हाम्रो यो देशको केही संविधानहरू निर्माण गर्नुभयो र केही समय पछाडि त्यो पहिलो संविधान सभा विघटन भयो र मुलुकमा एकपटक मात्रै आउने र युगमा एकपटक मात्रै आउने संविधान सभाको निर्वाचन हामी नेपाली नागरिकहरूले, हामी नेपाली जनताहरूले दोस्रो पटक पनि प्राप्त गर्यौं र गएको 70 सालमा हामीले दोस्रो संविधान सभाबाट आफ्ना जनप्रतिनिधिहरू निर्वाचित गर्दै संविधान सभामा पठायौं र हाम्रो मुलुकले, हाम्रो देशले हाम्रो जनप्रतिनिधिहरूद्वारा हस्ताक्षर गरेको, हाम्रो जनप्रतिनिधिहरूले निर्माण गरेको संविधान प्राप्त गर्यौं र त्यो संविधानको जगमा उभिएर हामीले त्यो संविधानको मर्म र भावना अनुरूप हामीले काम गरिरहेको छौँ र यो मुलुक सङ्घीयतामा लाने त्यो मर्म, त्यो भावना अनुरूप अहिले मुलुक सङ्घीयतामा गएको छ र यो मुलुक सङ्घीयतामा गइसकेपछि यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी, यो संविधानलाई अक्षरशः पालना गर्ने जिम्मेवारी हामीमा पनि आएको छ, हामी आम नागरिकहरूको काँधमा आएको छ, हाम्रो जिम्मेवारी यो बढेको छ। त्यस प्रकार हामी गएको केही समय अगाडि हामी यो संविधानको मर्म र भावना अनुरूप हामी जनताद्वारा नै अनुमोदित हुँदै, जनताद्वारा नै निर्वाचित हुँदै हामी यो स्थानीय सरकारको जनप्रतिनिधिको रूपमा आयौँ र अहिले हामीले यो स्थानीय सरकारको सबैभन्दा तल्लो तह भनेको स्थानीय सरकार, खेतको गरागरामा, बारीको कान्ला कान्लामा भेटिने सरकार भनेको यो स्थानीय सरकार र त्योभन्दा अलिकति माथिको सरकार भनेको प्रदेशको प्रादेशिक सरकार र त्योभन्दा माथिको सङ्घीय सरकार छ र जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने, जनतासँग प्रत्यक्ष आफ्नो सम्बन्ध गाँस्ने सरकार भनेको, मर्दाको मलामी र बाँच्दाको जन्ती हुने सरकार भनेको यो स्थानीय सरकार हो। यो स्थानीय सरकारले आफ्नो बजेट प्रस्तुत गर्न लागिरहेको छ, नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छ र विभिन्न विधेयकहरू, आर्थिक विधेयक, त्यस्तै गरेर यो मेलमिलाप सम्बन्धी संशोधित कार्यविधिहरू पास गर्न लागिरहेको छ। यो अवसरमा यहाँहरू सबैलाई हार्दिकताका साथ गाउँपालिकाको तर्फबाट अभिवादन गर्दै अब हामीले चाहेको, यो पौवादुङमाले चाहेको, यो पौवादुङमालाई अगाडि बढाउनको निमित्त चालिएका कदमहरू यो किताब मार्फत, यो गाउँपालिकाको रातो किताब मार्फत आउनेछ। र विशेष गरेर हामीले अघि हाम्रो प्रवक्ताज्यूले स्वागत मन्तव्य राख्ने क्रममा पनि भन्नुभएको छ, हाम्रो पौवादुङमाको भूमि साबिकको निर्वाचन क्षेत्र 1 र त्यसको पनि इलाका नम्बर 5 को दुईवटा गाउँ विकास समितिहरू श्यामशिला र तिवारी भन्ज्याङ र 2 नम्बर क्षेत्रको 6 नम्बर इलाकाको गाउँ विकास समितिहरू त्यति बेलाको सानो दुङमा, ठुलो दुङमा, बास्तिम र च्याङ्रे गरेर 6वटा गाउँ विकास समितिहरू मिलेर बनेको एउटा गाउँपालिका हामीले एउटा आन्दोलन र एउटा सङ्घर्षबाट प्राप्त गरेका छौँ। यो गाउँपालिकामा उभिएर हामीले यहाँका नागरिकहरूको तमाम समस्याहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेको छौँ, हामीले कोसिस गरेको छौँ। विशेष गरेर यो बजेटको कुरा हामीले सारमा गरिरहँदाखेरि हामीले करिब करिब एउटा सारमा हेर्दाखेरि सबै एकै ठाउँ लगाएर हेर्दाखेरि बजेट मोटो देखिन्छ, मोटो खालको देखिन्छ, तर त्यो मोटो बजेट कहाँ गयो भनेर धेरै बाहिर रहेका हाम्रा आम नागरिकहरूलाई, विभिन्न व्यक्ति व्यक्तित्वहरूलाई चासो हुन सक्दछ। तर करिब करिब यहाँ हिसाब गर्ने हो भने पौवादुङमा गाउँपालिकाभित्रको शिक्षक कर्मचारीहरूलाई मात्रै, शिक्षिकाहरूलाई मात्रै करिब करिब बढेको अहिलेको तलबसहित हामी 12 करोड चाहिँ शिक्षकको तलब भत्तामा खर्च गर्दैछौँ।
र बाँकी रहेका पैसाहरू पनि विभिन्न शर्तसहितका आएका छन्। त्यो शर्तसहितको काम गर्नुपर्नेछ। त्यो पैसा हामी जनप्रतिनिधिहरूले यो गाउँसभाले चाहेर पनि अन्य शीर्षकमा खर्च गर्न सक्दैन। त्यस्ता खालका बजेटहरू पनि छन्। ती बजेटहरू बाहेक फाल्टो रहेको बजेट भनेको विशेष गरेर हामीले सबै हिसाब किताब गर्दाखेरि 9 करोडको हाराहारीमा हामीले त्यो बजेटलाई विभिन्न शीर्षकमा हामीले भाग बन्डा गरेको छौँ, हामीले भाग लगाएको छौँ र त्यसरी हामीले यो अत्यन्तै हाइटमा रहेको, उचाइमा रहेको श्यामशिलाको अरुण डाँडादेखि हामीले अत्यन्तै गहिराईमा रहेको तल रहेको ठुलोदुङमाको मार्तङ फेरि अझ त्यो तल कुरा गर्ने भने बाह्रविसे फतेपुरसम्मको भूगोलहरूलाई के गर्न सकिन्छ भनेर हामीले योजना बनाएको छौँ। र अहिलेको यो महामारीलाई पनि लक्षित गर्दै हामीले कार्यक्रमहरू प्रस्तुत गरिरहँदा विशेष गरेर अगाडि बनाएको नीति तथा कार्यक्रमलाई आधार मानेर टेकेर हामीले कार्यक्रमहरू अगाडि ल्याइरहँदाखेरि हामीले 6वटै वडाहरूमा हामीले एक एकवटा वडा कार्यालय निर्माण गर्ने हाम्रो नीति थियो। त्यस्तै गरेर एक एकवटा स्वास्थ्य संस्थाहरू निर्माण गर्ने नीति थियो, एक एकवटा गाउँघर क्लिनिकहरू टोल टोलमा बनाउने कुराहरू थियो। यस्ता कामहरू र ठुला गौरवका आयोजनाहरूलाई पुरा गर्नको निमित्त यो बजेट केन्द्रित गर्नुपर्छ भन्ने हाम्रो मनसाय थियो। तर यसको दुःखदायी पक्ष के भयो भने विश्व नै कोरोनाको महामारीले यो त्रसित भइरहेको, कोरोनाको कारणले गर्दा मुलुक नै यो आर्थिक मन्दीतिर धकेलिन लागेको अवस्थामा हामीले बजेट प्रस्तुत गरिरहँदा अब हामीले यो ठुला पूर्वाधार र विकास निर्माणको कामहरूभन्दा पनि हामीले यो पौवादुङमाको भूमिमा के हुन सक्दछ, कृषिलाई आधार मान्ने, शिक्षालाई आधार मान्ने, स्वास्थ्यलाई आधार मान्ने हिसाबका साथ हामीले त्यो बजेटहरूलाई पनि केन्द्रित गरेको छौँ र हामीले एउटा सुन्दर नारा पनि तयार गरेको छौँ। अघि मैले उद्घाटन सत्रको कार्यक्रममा मैले नारा पढेर मैले सुनाएको थिएँ। प्रथम गाउँ सभाले यो नारा पास गरिरहँदा हामीले खानेपानीदेखि सुरु गरेर शान्ति सुरक्षासम्म पुग्दाखेरि, शिक्षासम्म पुग्दाखेरि यी सबै चिजहरू प्राप्ति गराउनको लागि, दिलाउनको लागि चाहिँ गाउँपालिका लाग्नेछ जनताको लागि भन्ने हामीले नारामै शपथ खाएको छौँ। यो नाराको रचना गर्ने, यो नाराको चाहिँ यो रचना गरेर तयार गर्ने हाम्रो व्यक्तित्व हुनुहुन्छ तीर्थकुमार राई नै, उहाँले गर्नुभएको हो। यसरी हामी गइरहेको छौँ र अहिलेको गाउँसभा तयारी गरिरहँदाखेरि, योजना तर्जुमा गोष्ठी बसिरहँदा फेरि हामीले फेरि अर्को एउटा नारा तयार गरेको छौँ छोटोमा, त्यो गाउँसभाले पास गर्नेछ र त्यसरी नै हामी अगाडि बढ्नेछौँ भनेर हामीले विश्वास लिएको छौँ। कृषिमा लगानी पौवादुङमामा ल्याउँछौँ सुनौलो बिहानी भन्ने नारासहित हामीले कृषिलाई केन्द्रित गरेर हामीले कामहरू अगाडि बढाएको छौँ। यिनै तपाईँहरूको बीचमा सार संक्षेपमा राख्दै हामीले खेलकुदलाई जोड्नु पर्ने थियो, ठुला गौरवका आयोजनाहरू खानेपानीलाई जोड्नु पर्ने थियो, त्यस्तै गरेर बाटोलाई जोड्नु पर्ने थियो, ठुला विकास निर्माणका कामहरूलाई जोड्नु पर्ने थियो। त्यो कुरा थाती राख्दै प्रदेश सरकारसँग कति समन्वय गरेर बजेट ल्याएर काम गर्न सकिन्छ, अरू पर्यटन क्षेत्रमा कति ल्याउन सकिन्छ, त्यस्तै गरेर सञ्चारको क्षेत्रमा ठुला पूर्वाधार विकासको सन्दर्भमा के कति बजेटहरू ल्याउन सकिन्छ त्यसको बाँकी नै छ। केही बजेटहरूको सिलिङ पनि आइसकेको छ, तर पनि यहाँ रहेको बजेटहरू हामीले त्यसरी विनियोजन गर्ने काम गरेको छौँ। यहाँ हामीले गाउँघरको झर्रा भाषामा भन्ने हो भने बाँडफाँड गर्ने, भाग लाउने काम गरेको छौँ। यो गरिरहँदाखेरि कसैको टोलमा पर्न नसक्छ, पर्ने योजनाहरू नपर्न सक्छ, त्यस्तै गरेर कसैको वडामा नपर्न सक्छ, तर पनि हामीले एक नम्बर वडा श्यामशिलादेखि ठुलोदुङमाको भूमिसम्म हामीले समान हिसाबले बजेट पठाउनुपर्छ र त्यहाँको नागरिकहरूका यथाशक्य सबै चिजहरूलाई, सबै समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाबका साथ बजेट बनाएको छौँ। यो खुल्ला सत्रको कार्यक्रममा सरिक यो पौवादुङमा गाउँपालिकाभित्र रहेको अघि मैले भनेको छु, यो भाषाको हिसाबले पनि क्षेत्रको हिसाबले पनि हामीले पौवादुङमा यो नामाकरण गरिरहँदा पनि त्योभन्दा अगाडिको कुराहरूलाई पनि सम्झिने हो भनेर सम्झाउने हो भने भोजपुरमा जम्मा रहेको यो 63वटा गाउँ विकास समितिहरूलाई भाग गर्दाखेरि यो सीमा निर्धारण आयोग समितिले विशेष गरेर 6वटा गाउँपालिका प्रस्ताव गरेको थियो र 2वटा नगर प्रस्ताव गरेको थियो। त्यति बेला हामीले सङ्घर्ष र आन्दोलन मार्फत प्राप्त गरेको यो गाउँपालिका हो र त्यति बेला गाउँपालिका यो 7वटा पुग्न गएको छ र यो अत्यन्तै शिक्षाको हिसाबले पछाडि परेको यो गाउँपालिका, पिउने पानीको हिसाबले पछाडि परेको गाउँपालिका, आर्थिक हिसाबले पनि पछाडि परेको गाउँपालिका, राजनैतिक हिसाबले पनि पछाडि परेको गाउँपालिका, त्यस्तै गरेर राजनैतिक हिसाबले पनि पछाडि परेको गाउँपालिका, यस्ता धेरै हिसाबले पछाडि परेको र यो गाउँपालिकामा थोरै बजेट पनि आएको छ। त्यसो भएको हुनाले यी सबै चिजलाई ध्यानमा राखेर हामी अगाडि बढिरहँदाखेरि हामीले जनताहरूका विशेष गरेर मागहरूलाई, चासोहरूलाई हामीले सम्बोधन गर्ने प्रयत्न गरेको छौँ, कोसिस गरेको छौँ। यो साल हामीले सबै चिज सम्बोधन गर्न सकेनौँ भने पनि अर्को साल गर्नेछौँ, अर्को साल पनि गर्न सकेनौँ भने हामी जनप्रतिनिधिहरूको त यो अहिलेको कार्यावधि पुरा होला, अर्को जनप्रतिनिधि पनि आएर राम्रो काम र राम्रो नीति तथा कार्यक्रमलाई त पास गर्ने नै छ र त्यहाँनिर बजेट राख्ने नै छ। यो हलमा, यो सम्मानित यो सभामा म स्मरण गरौँ तपाईँहरूलाई, तत्कालीन त्यति बेला नेकपा एमालेको सरकार अल्पमतको सरकार बनिरहँदाखेरि मनमोहन अधिकारीले नेपाली आमा र बुवाहरूलाई, वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भनेर त्यो संसदबाट 100बाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता अहिले बढेर 3000सम्म पुगेको छ। त्यसो भएको हुनाले राम्रो कामलाई कुनै पनि सरकार आउँदाखेरि, कुनै पनि व्यक्तित्व आउँदाखेरि, कुनै पनि दलको प्रतिनिधि आउँदाखेरि काट्न सक्दैन रहेछ। त्यसो भएको हुनाले गाउँपालिकाले धेरैभन्दा धेरै ठाउँमा ध्यान दिएको छ, कृषिमा ध्यान दिएको छ, स्वास्थ्यमा ध्यान दिएको छ, पर्यटनमा ध्यान दिएको छ, त्यस्तै गरेर ठुला सडक निर्माणहरूमा ध्यान दिएको छ, विद्युतीकरणमा ध्यान दिएको छ, यस्तै गरेर शिक्षामा ध्यान दिएको छ। यो धेरै कुराहरूमा ध्यान दिएको छ र यो राम्रो हामीले नीति तथा कार्यक्रम बनाएको छौँ। बजेट अपुग हुन सक्छ र पनि हामीले सम्बोधन गर्न सक्दछौँ विभिन्न माध्यम मार्फत भनेर मैले भनेको छु। हामीले प्रदेश सरकारसँग त्यत्तिकै पहल गरेको छौँ। अहिले प्रदेश सरकारको विशेष गरेर प्रदेश सरकारको मुख्यमन्त्रीसँगै आमन्ने सामान्य बसेर काम गर्ने एउटा अवसर पाएको हिसाबले तीर्थकुमार राईले पनि धेरै सहयोग गरिराख्नु भएको छ। अध्यक्ष उपाध्यक्षको हैसियतबाट पनि हामीले पटक पटक गएर अर्थमन्त्रीहरूलाई भेट्ने, सामाजिक मन्त्रीहरूलाई भेट्ने, गृहमन्त्रीहरूलाई भेट्ने र मुख्यमन्त्रीहरूलाई पनि भेट्ने हामीले काम गरेर धेरै कामहरू अगाडि बढाइरहेका छौँ। रातो किताबमा नभएको 3 करोड जतिको पैसा हामीले पञ्चकन्या कृषि सडकमा लगाएर ग्राभेलिङको काम अब हामीले जसरी पनि माने डाँडा पुर्याउने भनेर लागेका छौँ। यसरी नै अन्य काम गर्नका लागि पनि प्रदेश सरकार र सङ्घ सरकारसँग समन्वय गर्ने नै छौँ। यिनै कुराहरू तपाईँहरूको बीचमा राख्दै विशेष गरेर हाम्रो यो पौवादुङमा गाउँपालिका अहिले हामी सातौं गाउँ सभा गरिरहँदाखेरि कर्मचारीको सन्दर्भमा सबै नयाँ कर्मचारीहरू हुनुहुन्छ। अहिले यो संविधानको मर्म र भावना अनुसार कुरा गर्ने हो भने हाम्रो रमेश राई भनेको यो हाम्रो स्थानीय सरकारको उहाँ मुख्य सचिव हो, तर उहाँ नयाँ हुनुहुन्छ अहिले र पनि हामी उहाँसँग काम गरिरहेका छौँ। अरू सबै कर्मचारीहरू नयाँ हुनुहुन्छ, उहाँहरू नयाँ कर्मचारी हुनुहुन्छ, हामी जनप्रतिनिधिहरू नयाँ छौँ। यो सबै ट्रायल फेजमा छौँ, यो सिकाइको चरणमा छौँ, सिक्दैछौँ र पनि हामीले नीति तथा कार्यक्रम र अरू कार्यक्रम अनि बजेट राम्रो ढङ्गले प्रस्तुत गरेका छौँ भन्ने हाम्रो दावा छ। यिनै कुराहरू तपाईँहरूको बीचमा राख्दै सम्पूर्ण कर्मचारी मित्रहरू यो रात दिन नभनिकन तपाईँहरू खटिराख्नु भएको छ र यो बजेट प्रस्तुत गर्ने हामीले त 11 बजे बोलाएको थियौँ। हामी यो 1 बजेको समयमा यो हलमा उपस्थित भइरहँदा पनि उहाँहरू खटिराख्नु भएको थियो, काम ढिला भइरहेको थियो। करिब करिब भोलि पनि नसकिने यो सभालाई आज हामी सम्पन्न गर्न खोजिरहेको छौँ। यो कर्मचारी वृत्तमा प्रमुख प्रशासकीयदेखि सबै कार्यालय सहयोगीसम्मका सबै कर्मचारी साथीभाइहरूलाई म धन्यवाद र आभार प्रकट गर्दछु। त्यस्तै गरेर गाउँसभाका सदस्यज्यूहरू धेरैभन्दा धेरै खटेर लाग्नु भएको छ। त्योभन्दा अलिक माथि कार्यपालिकाको सदस्यज्यूहरू र वडा अध्यक्षज्यूहरू लाग्नु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद र आभार प्रकट गर्दछु। र हाम्रो उपाध्यक्षज्यू पनि हरेक समितिको पनि संयोजक भएको हिसाबले उहाँ पनि लाग्नु भएको छ, उहाँलाई पनि म धन्यवाद र आभार प्रकट गर्दछु। त्यस्तै गरेर सुरक्षाकर्मी मित्रहरू, त्यस्तै गरेर पत्रकार मित्रहरू र विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्दै अगुवाई गर्दै आउनुभएको यो उद्घाटन सत्रमा बसेर अनि आफ्नो धारणा पनि प्रस्तुत गरेर सहयोग पुर्याउने विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरूलाई पनि धन्यवाद र आभार प्रकट गर्दै यो औपचारिक सत्र म यहाँ अन्त्य भएको घोषणा गर्दै गाउँसभाका सदस्य बाहेक अन्य महानुभावहरूलाई हलभन्दा बाहिर गइदिनु हुनको लागि अनुरोध गर्दै अर्को बन्द सत्रको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि यस गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रमेश राईलाई म अनुरोध गर्दछु। धन्यवाद।